एकपल्ट के एक्जिक्युटिभ पोस्टमा महिलालाई नदिने त? महिला पनि त सक्षम छौँ, एजुकेटेड छौँ, we are capable, so why not महिला? 84मा त्यसैले महिला पहिला। यो मेसेज चाहिँ तपाईँहरू मार्फत सम्पूर्ण 3 करोड नेपालीलाई, देश विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ अब चाहिँ पालो दिदी बहिनी आमाहरूलाई पनि दिनुहोला भनेर भन्न चाहन्छु।
महिला पहिला कि राम्रो मान्छे पहिला?
महिला
महिलालाई गरिने व्यवहारहरू, महिलाले नपाएका चिजहरू होइन, जुन अधिकारबाट वञ्चित, अनि अर्को राजनीतिकमा महिलाको पहुँच नहुँदाखेरि अनि हाम्रो यो महिलावादी एउटा अभियान चलिरहँदाखेरि चाहिँ यो महिलाले चाहिँ पक्कै पनि अरू महिलाको बारेमा पनि बोल्नुपर्छ, समग्र यो राजनीतिकभित्र भएको महिलाको बारेमा पनि बोल्नुपर्छ। अनि यो चाहिँ खबरदारी पनि हो।
नेतृत्वलाई के अनुचित व्यवहार गर्यो राज्यले भनेर लागिराख्नु भएको छ भने हामी चाहिँ देशको लागि नेतृत्वमा महिलाहरूलाई नाम मात्रको भयो, नेतृत्वको लागि चाहिँ महिलाहरू चाहिन्छ र महिलाहरूलाई सक्षम बनाउनुपर्छ। विषयगत मुद्दाहरू तल्लो तहदेखि नै बुझाउँदै ल्याउनुपर्छ र अवसरको लागि महिलाहरूलाई चाहिँ सुरुदेखि नै सूचित गराउँदै लैजानुपर्छ
राम्रो महिला पहिला, राम्रो भने फेरि तपाईँले अब राम्रो भनेर डिफाइन गर्दाखेरि beauty lies on the eyes of beholder भन्छ होइन, त्यस्तो होइन। साँच्चीकै
महिलाहरू पनि धेरै भ्रष्टाचारमा मुछ्या छन् नि, तपाईँलाई थाहा छ होला यो विषयमा।
होइन, महिलाहरू पनि छ, पुरुष पनि छ, तर हाम्रो अभियानमा चाहिँ के भनेर हामीले बोलेका छौँ भने शिक्षित, दीक्षित र सभ्य संस्कारी महिला हुनु पर्यो भनेर।
यो भाका गाह्रो भयो उहाँहरूलाई, अर्कै बजाउनु। यो भाका टिप्नै गाह्रो भयो है सहनाईलाई। भाका चेन्ज गरिदिनु भन्नु नि त। स्टप ल, एकचोटि स्टप भन्नु ल। डिस्टर्ब बोल्नु न के ल बोल्नु।
के बोल्नु पर्यो
हस्ताक्षर अभियान पनि जुध्यो तपाईँहरूको।
हस्ताक्षर अभियान तपाईँहरू पनि देशको लागि हो, हामी देशको लागि, तपाईँ देशको लागि नेतृत्वलाई के अनुचित व्यवहार गर्यो राज्यले भनेर लागिराख्नु भएको छ भने हामी चाहिँ देशको लागि नेतृत्वमा महिलाहरूलाई नाम मात्रको भयो, नेतृत्वको लागि चाहिँ महिलाहरू चाहिन्छ र महिलाहरूलाई सक्षम बनाउनुपर्छ। विषयगत मुद्दाहरू तल्लो तहदेखि नै बुझाउँदै ल्याउनुपर्छ र अवसरको लागि महिलाहरूलाई चाहिँ सुरुदेखि नै सूचित गराउँदै लैजानुपर्छ भनेर हामी अगाडि लागिरहेछौँ।
सबै पार्टी कार्यालयमा जानुहुन्छ?
हामी सबै पार्टी कार्यालयमा जान्छौँ।
विशेष गरी यहीँ आउनुभएको हो कि
होइन, हामी सबै राजनीतिक दलमा जान्छौँ, सबै राजनीतिक दलका नेताहरूलाई सुसूचित गर्छौँ र हामी महिलाहरू जो राजनीतिमा सक्रिय हुनुहुन्छ उहाँहरू यो वा त्यो दल नभनिकन सबैले हामी सक्रिय रूपमा तल्लो तहदेखि माथिसम्म राज्यका मुद्दाहरू के हुन् त भनेर बुझ्नको लागि पनि प्रेरित गर्छौँ, सुसूचित गर्छौँ।
महिला आउनु लाग्दाखेरि चाहिँ पार्टी सदस्यतै नदिने खालको चलन छ पार्टीहरूमा, कसरी तपाईँहरूमा कुरा होला त?
विधान सम्मत त्यसपछि के भन्छ पार्टीको विधान र राष्ट्रको के अरे राज्यको विधान सम्मत चाहिँ महिलाहरू अनिवार्य 33% भनेको छ। 33%मा कस्ता महिलाहरू जानु भएको छ त भन्ने कुरा पनि एउटा कुरा छ। तर त्यो नहोस्, किनभने हामीले विधान सम्मत गर्दै गर्दा महिलाको नेतृत्वलाई पनि विकास गरौँ, नेतृत्व अगाडि ल्याउँ र उहाँहरू चाहिँ सक्षम महिलाहरू हुनुहुन्छ। महिलालाई फेरि प्रयोगात्मक मात्रै नगरौँ, किनभने महिलाहरू जसले साँच्चीकै हेऱ्यो भने घर चलाउन जति गाह्रो हुन्छ नि, देश चलाउन त्योभन्दा सजिलो देख्छौँ हामी। किनभने घरमा सबै परिपाटी मिलाउनुपर्छ, देशको लागि केही केही विधाहरू मात्रै भयो हुन्छ। त्यसैले त्यो वर्गलाई नेतृत्व गर्न दिउँ, त्यो वर्गलाई सूचित गरौँ, राज्यका मुद्दाहरू के हुन् होइन, आवश्यकता के हो, विकासका एजेन्डाहरू के हुन् र साँच्चीकै पछाडि परेको वर्ग कुन हो भन्ने कुरालाई सूचित गरेर अगाडि बढाउँ भन्ने चाहिँ हाम्रो लक्ष्य हो, हामी गर्छौँ।
राजनीतिमा त आउने भन्नुभयो तर तयारी नभएको कस्तो लाग्यो नि त? जस्तै अस्ति सभामुखको तपाईँले पनि हेर्नुभयो होला।
हो, यिनै तयारीहरू फेरि नदोहोरिउन्, यिनै गल्तीहरू नदोहोरिउन्, सूचित हुनुपर्छ भनेर हामी 84को लागि अहिलेदेखि लागिरहेछौँ र यो हाम्रो तेस्रो वर्ष हो। अहिलेदेखि यहाँ आज आउँदा तपाईँले पहिलोचोटि देख्नुभयो होला, हामी योभन्दा अगाडि पनि सानो ग्रुपमा आएर यहाँ सभापतिज्यूलाई नै भेटेर गएका थियौँ। यो पार्टीमा हामी सबै पार्टीमा चाहिँ हामी पटक पटक दोहोऱ्याएका छौँ र यो चाहिँ अहिले हाम्रो तेस्रो वर्षमा रनिङ छ। त्यसैले don't worry, हामी गर्छौँ, तपाईँहरू साथ दिनुहोस्। तपाईँहरूको मिडियाले अहिले मलाई जसरी घेर्नु भएको छ त्यसरी महिलाका मुद्दाहरूलाई घेर्नु होला, मेरो आग्रह छ।
के छ रवि लामिछानेमाथि अन्याय भएको जस्तो लाग्यो? होइन, रवि लामिछानेमाथि अन्याय भएको जस्तो लाग्छ तपाईँलाई नि?
अब त्यो विषयमा त अन्याय भएको छैन भने तपाईँहरू हस्ताक्षर पनि अभियान चाल्नुहुन्थेन होला। यो चाहिँ कहिलेकाहीँ के हुन्छ भने सिनारी आफै बोल्छ, देवुले बोल्नु पर्दैन। Thank you.
अब तपाईँहरूको यो अभियानले चाहिँ राजनीतिक दललाई कतिको दबाबमा राख्छ? दबाब पर्छै पर्दैन?
यो दबाबमा राख्छ, तपाईँहरू जस्तो मिडियाले साथ दिनुभयो भने एकदमै धेरै दबाबमा राख्छ।
हस् हस् हस्, धन्यवाद।
Thank you. मलाई बेर भयो अर्को दलमा जान।
हस् हस्, धन्यवाद तपाईँलाई।
Thank you so much.
हो, के छ दिदी, तपाईँको भनाइ केही छ?
मेरो भनाइ हामी भन्छौँ आधा आकाश महिलाले ढाकेको छ, तर महिलालाई चाहिँ 33%मा मात्रै सीमित गरेको छ। के यो जस्टिस हो त? यो त मानव अधिकारको हिसाबले पनि यो त इन्जस्टिस भयो नि होइन। महिलाले घर चलाउन सक्छ भने देश पनि चलाउन सक्छ। यो अनुपम अभियानको चाहिँ हाम्रो एउटा पञ्च लाइन हो, यो एकदम सत्य पनि हो। अहिले हेर्नुभयो भने पुरुषहरूले नै बढी देश चलाएर चाहिँ अहिलेसम्म चाहिँ देशको हालत के भइरहेको छ त? एकपल्ट के एक्जिक्युटिभ पोस्टमा महिलालाई नदिने त? महिला पनि त सक्षम छौँ, एजुकेटेड छौँ, we are capable, so why not महिला? 84मा त्यसैले महिला पहिला। यो मेसेज चाहिँ तपाईँहरू मार्फत सम्पूर्ण 3 करोड नेपालीलाई, देश विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ अब चाहिँ पालो दिदी बहिनी आमाहरूलाई पनि दिनुहोला भनेर भन्न चाहन्छु।
महिला पहिला कि राम्रो मान्छे पहिला?
महिला राम्रो महिला पहिला, राम्रो भने फेरि तपाईँले अब राम्रो भनेर डिफाइन गर्दाखेरि beauty is lies on the eyes of beholder भन्छ होइन, त्यस्तो होइन, साँच्चीकै
महिलाहरू पनि धेरै भ्रष्टाचारमा मुख्य छन् नि, तपाईँलाई थाहा छ होला यो विषयमा।
होइन। होइन, महिलाहरू पनि छ, पुरुष पनि छ, तर हाम्रो अभियानमा चाहिँ के भनेर हामीले बोलेका छौँ भने शिक्षित, दीक्षित र सभ्य संस्कारी महिला हुनु पर्यो भनेर हामीले भनेका छौँ। अब पुराना पार्टीहरूको कुरा गर्नुहुन्छ भने पुरानोको त पुरानै कुरा छ होइन।
के छ नेपालमा महिलाहरूको स्थिति के छ अहिले? तपाईँलाई थाहा छ गाउँतिरको सबै महिलाहरू शिक्षित छन्?
हजुर हजुर, थाहा छ गाउँतिरको महिलाहरू। अब गाउँतिरको हामीले नर्मली जेनरल पिक्चर हेर्दाखेरि हुन्छ नि, काठमाडौँमा चाहिँ कतिबाट गाउँबाट आउनुभएका छ, उहाँहरूको त पिक्चर हेरेर थाहा हुन्छ। र तपाईँले गाउँको महिलाहरूको जुन कुरा गर्नुभएको छ नि होइन, उनीहरू यति भनरेबल छ, जस्तै छाउ प्रथाहरू छन् होइन, यस्ता चाहिँ कुरीति कुप्रथाले गर्दाखेरि चाहिँ महिलाहरू पिछडिएको अवस्था छ। र गाउँमा महिलाहरू नहोस् कसरी यो भयो भने यसमा चाहिँ हामीले नेतृत्व वर्गलाई चाहिँ दोष दिनुपर्छ, किनभने नेतृत्व वर्गले नै हेरेन भने। र अर्को कुरा चाहिँ के छ भने शिक्षामा जोड दिनुपर्छ। महिलाको अवस्था भनरेबल किन छ भने शिक्षाको अभावले हो। यदि शिक्षा भयो भने चाहिँ उहाँहरू शिक्षित हुनुहुन्थ्यो र उहाँहरू इकोनोमिकली स्ट्रेन्थन हुन्थ्यो र अगाडि बढ्न सक्षम हुन्छ। त्यसैले महिलाहरूलाई चाहिँ अपर्च्युनिटी दिनुपर्छ। तपाईँ बिचरा महिला भनेर चाहिँ दिने होइन भन्न चाहन्छु म।
तपाईँहरूले चलाउनु भएको अभियान त 3 वर्ष भइसकेको रहेछ, तर 84लाई नि किन टार्गेट गराउनु भयो?
हजुर हजुर
रासपाले नि 84 भनिरहनु भएको छ, तपाईँहरू पनि 84 नै भनिराख्नु भएको छ, यो किन जुध्यो?
हजुर हजुर,
हस्ताक्षर पनि जुधेको जस्तो देखियो नि।
होइन, अब त्यो जुधेको त संयोगवश होला होइन, सायद उहाँको पनि एउटा राम्रो पक्ष हुनसक्छ। उहाँले पनि जस्तै महिलाहरूलाई अगाडि ल्याउनु भएको छ, संसदमा बोल्दाखेरि पनि उहाँले महिलाहरूलाई चाहिँ पहिला चाहिँ फोरम दिनुभएको छ, त्यो चाहिँ एउटा सहयोग हुनसक्छ होइन। तर हामीले हस्ताक्षर चलाएको भनेको 3 वर्ष भइसकेको छ र कन्टिन्युसली अबको इलेक्सनहरूमा चाहिँ प्रत्येक पार्टीले चाहिँ आफ्ना महिला सक्षमलाई चाहिँ सबललाई चाहिँ दिनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
त्यसो भए कता कता मिल्छ तपाईँहरूको केन्द्रबिन्दु? रासपाले पनि महिलालाई प्राथमिकता दिएको छ, तपाईँहरूले पनि दिन।
हजुर, त्यो जसले जसले जुनै पनि पार्टीले महिलाहरूलाई प्राथमिकता दिनुहुन्छ भने त्यो मिल्नु त स्वाभाविकै कुरा हो। त्यसैले हामी सबै पार्टीलाई भन्न चाहन्छौँ, रास्वपा मात्र होइन, जुन रास्वपाले राम्रो काम गरिरहेको भएको छ उहाँहरू अरू पार्टीले पनि त फलो गर्छ। यदि अरू पार्टीले राम्रो गरिरहेको छ भने त्यो रास्वपाले पनि फलो गरोस्।
तपाईँहरूकै अभियानको कोही व्यक्तिहरू रासपामा प्रवेश गर्ने सम्भावना छ?
अब त्यो सम्भावना त हेर्नुहोस्, यसो कुरा गरिरहँदाखेरि के हुन्छ, सम्भावना त सबै पार्टीतिर छ, किनभने नेतृत्व दिँदाखेरि नेपालको सिस्टम नै पार्टी सिस्टम हो, डेमोक्रेटिक सिस्टम हो। त्यसैले सिस्टमको कुरा गर्दाखेरि हामी सिस्टमको सुधार्नलाई त सिस्टमभित्र छिर्नु पऱ्यो नि, त्यसैले त्यो पोसिबिलिटी छ।
तपाईँहरू चाहिँ जसरी अहिले निष्पक्ष रूपमा लागिराख्नु भएको छ, तपाईँहरूको हस्ताक्षर सँगसँगै रासपालाई सँगै लगेर सहकार्य गर्न सकिन्छ कि सकिँदैन?
हजुर हजुर, यो त हामी पछिको विषय भयो होइन, यो कुरा त गर्न अब सबै पार्टीसँग समन्वय गर्न सकिन्छ, रास्वपा मात्र होइन सबैसँग गर्न सकिन्छ, जसको चाहिँ एजेन्डाहरू मिल्छ र महिलालाई चाहिँ जसले पहिला गर्छ त्यसको लागि चाहिँ मिल्छ होला।
सहकर्मी साथीले नि भन्नुभयो तपाईँहरूको अभियानले चाहिँ गाउँमा रहेका जुन दुर्गम क्षेत्रमा रहेका महिलाहरूलाई चाहिँ कतिको प्राथमिकता दिन्छ?
हजुर, होइन, तपाईँले अनुपम अभियानको चाहिँ तपाईँले सबै चेक गर्नुभयो भने दुर्गम स्तरमा रहेका महिलाहरूमा पनि हाम्रो पहुँच छ र उहाँहरूलाई नै हामीले नेतृत्वदायी भूमिकामा ल्याउनुपर्छ भनेर हामीले चाहिँ अडान लिएर चाहिँ उहाँहरूको जस्टिसको लागि अगाडि बढ्दैछौँ। Thank you so much.
चुलो चौका गरेरै उनीहरू भ्याउँदैनन्, कसरी तपाईँहरूको अभियानमा तपाईँहरूले भनेको जस्तो गर्न सक्नुहुन्छ?
अनि यसको लागि हामीले चाहिँ शिक्षामा पनि त जोड दिनु पऱ्यो नि होइन। चुला चौका गर्ने कि महिलाहरूको दायित्व मात्र हो, यो न्यारेटिभबाट हामीले डिकोलोनाइज गर्न सिक्नु पऱ्यो। यो भनेको त सबैले गर्नुपर्ने बेसिक काम हो नि होइन, पुरुष महिला बराबरी। त्यसैले चाहिँ अझ महिलाको भन्दा यसमा त पुरुषको बढी हात होला नि त होइन। त्यसैले चाहिँ पुरुष दाजुभाइहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले गर्न दिनुहोस् न महिलाहरूलाई होइन, सक्छ नि त। Thank you so much, thank you so much.
हस्, धन्यवाद। दर्शकबिन, अघि चाहिँ जसरी पन्चेबाजा बजाएर आउनु भएको थियो, त्यो टोलीले यति बेला भित्र हस्ताक्षर गरिरहेको अवस्था छ। यो चाहिँ कहाँबाट आउनु भएको?
नेपाल हो, यहीँ नेपाल। उहाँ विदेशी भनेर
ए
कुन ठाउँबाट आउनुभएको उहाँ? कुन ठाउँबाट आउनु अरे हजुरहरू?
हजुर, हामी काठमाडौँ विभिन्न ठाउँबाट छ, तर अहिले चाहिँ हामी अन्तर्पुस्ता महिलावादी सञ्जालको व्यक्तिहरू हौँ। अनि यो सँगसँगै चाहिँ अब हाम्रो होइन सभापतिज्यूको
लागि हस्ताक्षर गर्नुभयो,
हस्ताक्षर कार्यक्रम हामी पनि हस्ताक्षर नै कलेक्ट गरेर आएका हौँ।
के पाउनुभयो? माथि निकै बेर बस्नुभयो तपाईँहरू, होइन त? धन्यवाद। हजुर, माथि तपाईँहरूले हस्ताक्षर गर्नु जानुभएको थियो नि, के पाउनुभयो यो रासपा कार्यालयबाट चाहिँ प्रतिक्रिया?
माथि किन भुल्नुभयो? के कामको लागि जानुभएको थियो माथि?
हामी यस्तो सिग्नेचर क्याम्पेन हाम्रो जुन चाहिँ सिग्नेचर के अरे हाम्रो 84मा महिला पहिला भन्ने एउटा उ भयो, हाम्रो अनुपम अभियान हो यो चाहिँ।
हजुर,
यो अभियान बोकेर अनि हामीले पनि यस्तो हस्ताक्षर अब कार्यक्रम होइन सङ्कलन गरेको थियौँ। अनि त्यो जुन सङ्कलन भएको हस्ताक्षर चाहिँ हामीले माथि चाहिँ अहिले कार्यभार सम्हाल्नु भइरहेको हाम्रो सभापतिज्यू हुनुहुन्छ, उहाँलाई र हाम्रो महामन्त्रीज्यूलाई चाहिँ हामीले बुझायौँ।
यसबाहेक कहाँ कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू?
अब हामी नेपाली कङ्ग्रेसको पार्टी कार्यालय जाँदैछौँ। हामी योभन्दा पहिला चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएर आयौँ, अहिले चाहिँ हामी हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टी भयो, यहाँ आयौँ।
कति दिन भयो हजुरहरूले चलाउनु भएको?
यो हाम्रो त यो तेस्रो वर्ष हो हाम्रो यो चलिरहेको। यो त हाम्रो अझै मार्च, अब अझै आउने यो चाहिँ महिलाको यो महिला मन्थ भन्छ नि होइन, जुन त्यो मन्थसम्म हुन्छ, हाम्रो मार्चसम्म हुन्छ। यो हाम्रो चलेको त झन्डै लगभग 6 मन्थ भइसक्यो।
हजुरहरूको टार्गेट छ कि के छ, कति पुर्याउनु पर्छ भन्ने छ कि?
हाम्रो टार्गेट त्यस्तो छैन, समग्रमा हाम्रो चाहिँ ग्रासरुट लेभलदेखिको अनि अर्को पनि के हो भने पार्टीगत हिसाबमा पनि महिलालाई खबरदारी, जुन चाहिँ महिलालाई गरिने व्यवहारहरू, महिलाले नपाएका चिजहरू होइन, जुन अधिकारबाट वञ्चित, अनि अर्को राजनैतिकमा महिलाको पहुँच नहुँदाखेरि अनि हाम्रो यो महिलावादी एउटा अभियान चलिरहँदाखेरि चाहिँ यो महिलाले चाहिँ पक्कै पनि अरू महिलाको बारेमा पनि बोल्नुपर्छ, समग्र यो राजनीतिकभित्र भएको महिलाको बारेमा पनि बोल्नुपर्छ, अनि यो चाहिँ खबरदारी पनि हो भनेर चाहिँ हामी।
हजुरहरूले अहिले जुन राजनीतिक प्रतिशोध भनिएको छ, सम्भवतः त्यही घरमा पनि हुनुहुन्छ, के कसरी चिन्नुहुन्छ रवि लामिछानेलाई चाहिँ?
हजुर हजुर हजुर। उहाँलाई अब हामीले चिनिने भनेको मैले उहाँलाई चाहिँ पर्सनली चिनिने भनेको चाहिँ अब म चाहिँ मितिनी नेपाल भन्ने अर्गनाइजेसनमा पनि छु। मितिनी नेपाल चाहिँ यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्र पनि एलबिटी समुदायको लागि चाहिँ काम गर्ने एउटा होइन, उनीहरूको मानव अधिकारको लागि काम गर्ने संस्था हो। त्यो सँगसँगै उहाँसित चाहिँ जुन उहाँ हाम्रो कार्यक्रममा आइरहँदाखेरि उहाँको आफ्नो पोइन्ट अफ भ्यू हामीले बुझ्दाखेरि चाहिँ उहाँ निष्पक्ष धारणा भएको व्यक्ति हो अनि एकदमै स्वतन्त्र रूपले हिँड्ने व्यक्ति हो, अरूको अधिकारको लागि बोल्ने व्यक्ति हो जस्तो मलाई चाहिँ लाग्छ।
अहिले अब त्यसै त गर्नु भएन होला, केही त बुझ्नुभयो होला।
हजुर
अब यो हस्ताक्षर गरिसकेपछि रवि लामिछानेको पक्षमा जुन गर्नुभएको छ नि, यसको चाहिँ परिणाम के आउँछ बुझ्नु भएको छ?
हजुर, यस्तो हो, अब परिणाम के हो भन्दाखेरि अब उहाँले न्याय पाउनुपर्छ होइन। अब यो चाहिँ न्यायपूर्ण चाहिँ एउटा उसको लागि चाहिँ हजुरहरूले पनि यो सङ्कलन गरिरहनु भएको छ होइन, त्यो चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ न्याय पाउनुहुन्छ जस्तो लाग्छ मलाई। हस्, thank you.
हस्, धन्यवाद। हस्,
महिलावादी मञ्चले चाहिँ 84 महिला पहिला, महिला पनि पहिला मात्र नभइकन चाहिँ यो निर्णायक तहमा चाहिँ महिलाको उपस्थिति सुनिश्चित गर्नु पर्यो भनेर चाहिँ हामीले यो 7वटा प्रदेशमा चाहिँ हस्ताक्षर सङ्कलन गरिरहेछौँ। चाहिँ विशेष गरी महिलाहरूको उपस्थितिलाई चाहिँ राजनीतिमा कसरी सुनिश्चित गर्न सकिन्छ भनेर। सो यो चाहिँ हाम्रो पार्टीगत भन्दा पनि हाम्रो अन्तर्पुस्ता महिलावादी मञ्चकै हाम्रो जुन स्टियरिङ कमिटीमा जति पनि रहनु भएको छ उहाँहरूको चाहिँ यो अहिले हामीले जुन यो 3 वर्षको चाहिँ यो तेस्रो वर्षको चाहिँ अहिले हामी चलिरहेको छौँ। अनि यसमा चाहिँ यो वर्ष चाहिँ योभन्दा अगाडि चाहिँ हामीले विभिन्न चाहिँ र्यालीहरू गऱ्यौँ होइन, विभिन्न कार्यक्रमहरू गऱ्यौँ अनि महिलाहरूको चाहिँ भिजिबिलिटी कस्तो देखाउन सकिन्छ भनेर अहिले चाहिँ अब हामीले विभिन्न हस्ताक्षरहरू सङ्कलन गरेका छौँ। सो अब यो हस्ताक्षर सङ्कलन गरे हुँदाखेरि पार्टीगत रूपमा चाहिँ हामीले अब अघि भर्खर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि बुझायौँ, अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा छौँ र यसपछि हामी नेपाली कङ्ग्रेसमा पनि लगेर चाहिँ यो हस्ताक्षर सङ्कलन गरेको चाहिँ पहिलो चरणको चाहिँ हामीले हस्ताक्षर चाहिँ बुझाउन आएका छौँ।
हालसम्म कति हस्ताक्षर सङ्कलन भएको छ त?
अहिले चाहिँ अब जुन यो एक महिनाको मात्रै यो चाहिँ रिता दिदीको घरको घर अगाडि सङ्कलन भएको हुँदाखेरि चाहिँ लगभग 8,000 मात्रै छ। सो देशव्यापी रूपमा।